केटाहरू सबजना प्रकाश खोइ कहाँ जान लागेको अरे? उत्तर कोरियाको बोर्डर छ है फेरि, त्यहाँबाट त कति 15 मिनटमा त फेरि उत्तर कोरिया पुगिन्छ नि किम जङ उनलाई भेट्न। आजको हाम्रो यात्रा गर्ने टोलीहरू मध्येमा नाम भन्। खै त ले। विनोद कार्की। बाबा जाडो पनि यति हो कि आम्मामामामा।
यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको बोर्डर क्षेत्र हो। यहाँ चाहिँ पहिला धेरै ठुलो युद्ध भएको ठाउँ हो। उता उत्तर कोरिया, यता दक्षिण कोरिया। तपाईँहरूलाई थाहा छँदैछ सबैजनालाई उत्तर कोरिया र दक्षिण कोरियामा के डिफ्रेन्स छ भनेर। अब विकासको हिसाबले हेर्ने हो भने दक्षिण कोरिया कहाँ कहाँ अहिले तपाईँको एसियाको सबैभन्दा तेस्रो ठुलो विकसित मुलुकमा पर्छ। उत्तर कोरिया कहाँ छ अहिले गरिबीमा परिरहेछ। त्यही भएर त्यतिखेर पहिला चाहिँ एउटै थियो। कोरियनहरूसँगको लगातारको काम गराए, त्यसको थकाइ, छुट्टी हुँदाखेरि साथीभाइको भेटघाट, रमाइलो, घुमघाम कहाँ कहाँ बिर्सिन सकिन्छ र। जे होस् पछि पछिको लागि एउटा मेमोरी बन्नेछ भन्ने मलाई लाग्छ। साना साना नानीहरूले बनाएका हिउँका जनावरहरू। केटो मलाई हिउँको डल्लाले हान्नलाई निकै प्रयास गरिरहेछ। सबजना साथीहरू अब एक अर्कालाई चाहिँ हिउँले प्रहार गर्नेवाला छन् एकदम। हिउँमा मारी हानाहान हिउँले एक अर्कालाई गरिरहेछन् सबैजना। यहाँ क्यामेराम्यानलाई पनि घरिघरि अलिअलि एट्याक गरिरहेछन्। ल ल ल, राम्रोसँग हेर्नु, राम्रोसँग।
क्यामेराम्यानलाई नहानु।
यो चिसोको हिउँ खेलाइ दिनभरिको यो हिउँको चिसोले गर्दाखेरि चाहिँ आज मारी रुम पुगेर चाहिँ लोकल कुखुरो काटेर झोल खाएपछि मात्रै यो चिसो भाग्ला जस्तो छ। त्यही भएर लगभग लगभग अब चाहिँ हामी यहाँबाट फर्किने तयारीमा छौँ। हाम्रो कोरियाको सिटी।